So hello guys, welcome back to my new vlog. So स्वागत छ आजको नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै राम्रै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रै छु र एकदमै फिट एन्ड फाइन पनि छु। र सो राइट गाइज, आज चाहिँ म कता जान आँटेको भन्दाखेरि चाहिँ लाइक आज चाहिँ म जाँदैछु फेदी खोलामा होइन। म ट्याक्क चिरच्याट्ट परेर म निस्किन लाग्यो। अनि अहिले चाहिँ म घरमा छु। अब चाहिँ आज चैते दसैँ मेला भनौँ होइन, हिजोबाट चाहिँ गेमहरू सुरु भइरहेको थियो। हिजो चाहिँ म जान पाइनँ, अब आज चाहिँ म जाँदैछु फाइनली है। हिजो चाहिँ मेरो व्यस्तताको कारणले गर्दाखेरि पनि म त्यति भ्लग गर्न पनि पाइनँ, त्यसको लागि I'm so sorry. धेरैजना साथीहरूले भन्नुभएको थियो भाइ भ्लग हाल्नु पऱ्यो, भाइ भ्लग हाल्नु पऱ्यो, कता किन छोडेको भन्नुभएको थियो। त्यस्तो होइन साथीहरू, म हल्का आफ्नो कामले गर्दा व्यस्तताको कारणले गर्दा पनि मैले त्यति भ्लग हाल्न पाइरहेको थिइनँ। अबबाट चाहिँ म डेली भ्लग गर्नेछु। सो सबजनाले सपोर्ट गर्नुहोला र माया साथ सपोर्ट पनि दिइराख्नुहुन्छ भन्ने मैले ठुलो अपेक्षा गरेको छु। आज धेरैजना साथीहरूसँग पनि म कुराकानी गर्नेछु र आजको भ्लग एकदमै मसलादार हुने वाला छ। सो सबजनाले सपोर्ट गर्नु होला भन्दै। सो गाइज, म चाहिँ अहिले फाइनली बेसारेको पुलमा आइसकेँ है। ट्याक्क लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म बेसारेको पुलमा आइसकेँ। अनि यहाँ चाहिँ खोलो सोलो सुकिसक्यो। अनि त्यहाँ चाहिँ प्रतीक्षालय भइसक्यो होइन। म चाहिँ अहिले बाटोमा झरिसकेँ, यही माथिको बाटो आइरहेको म चाहिँ यो जङ्गलको बाटो झरेको। अहिले दिउँसो 11 बजीको घाममा होइन, छाता साता नलिकन आएको, एकदमै घाम भइरहेछ। अब बाटोमा आइसकेँ। ल साथीहरू, म चाहिँ फाइनली अब यहाँ प्रवेश गर्दैछु रङ्गशालामा होइन। ट्याक्क अगाडि चाहिँ देख्न सक्नुहुन्छ चैते दसैँ मेला 2081, त्यही नै हो। अनि यहाँ चाहिँ भलिबल यताउति हुन रहेछ, भलिबल मात्रै रहेछ कि फेरि। म चाहिँ अब यहाँ प्रवेश गरिसकेँ साथीहरू। ए हेर्नुहोस् गेट यस्तो छ। सो गाइज, म चाहिँ फाइनली आइसकेँ, हाम्रो रङ्गशालामा आइसकेँ। अनि यहाँ माथिबाट चाहिँ मैले सिनेमेटिक भिडियोहरू यताउति भ्यू हान्नको लागि चाहिँ म माथि आएको थिएँ, यहाँ आएको थिएँ। अब यहाँ चाहिँ एकछिन शीतलामा बस्छु होइन, एकदम रोइला पारामा। अब बिस्तारै जाने यो तलतिर चाहिँ। अनि यहाँ बसेर एकछिन सिनेमेटिक हेरिरहेको थिएँ मैले। अनि तल चाहिँ कार्यक्रमहरू भइरहेछ, ऊपरै कार्यक्रमहरू भइरहेछ। अनि म चाहिँ यहाँ टक्क भ्लग सुट गर्नको लागि यहाँ आइपुगेको। माइक पनि किनेर लिएर आइसकेँ। साउन्ड क्वालिटी नआएर चाहिँ मैले माइक पनि युज गरेको छु। आज चाहिँ मैले माइकबाट बोलिरहेको छु। अनि साउन्ड पनि एकदमै राम्रो आइरह्यो होला भनौँ होइन। ट्राई गर्नु होला, पहिला कस्तो थियो र अहिले कस्तो भयो होइन, चेक गर्नु होला। अनि आज चाहिँ मान्छेको माहौल पनि हल्का हल्का बढ्दै बढ्दै गइरहेछ होइन। अनि म आउँदाखेरि भन्दाको चाहिँ अहिले अलि बढ्दै बढ्दै गएको हामीले देख्न सक्छौँ। अनि म एकछिनपछि अब तलतिर जाँदैछु होइन, तलतिर जाँदैछु। म चाहिँ माथि यो रङ्गशालाको यता माथि यो ढलानभन्दा माथि आइपुगेको छु। यहाँबाट चाहिँ यस्तो देखिन्छ, यस्तो भ्यू देखिन्छ यहाँबाट। त्यहाँ नृत्य कार्यक्रम चल्दै गइरहेछ साथीहरू। म अब जान्छु फाइनली त्यहाँ। त्यहाँ गएपछि चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ है त गाइज। ल त्यही नै हो साथीहरू। ल म चाहिँ निस्किसकेँ यहाँबाट पनि। अब झर्छु तलतिर जान्छु होइन। ढुक्क आज इन्टरभ्यू पनि लिनुपर्ने हुन्छ मान्छेहरूसँग चाहिँ, इन्टरभ्यू यताउति पनि हामीले लिनुपर्ने हुन्छ, सबै एकै नासले टक्क लिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ। फेरि पनि ऐने मैले सिनेमेटिक त ऐने हानिसकेँ, तर पनि म तपाईँहरूलाई फेरि देखाइदिउँ होइन। देख्न सक्नुहुन्छ। त्यहाँबाट भन्दा चाहिँ लाइक यहाँबाट झन् दामी भ्यू देखिँदो रहेछ कि। त्यहाँबाट चाहिँ उसले छेक्छ नि त, रुखहरूले छेक्छ। अनि यहाँबाट चाहिँ पुरै छङ्गै देखिँदो रहेछ कि। अनि यहाँ चाहिँ हामी अङ्कलहरू दाईहरू होइन, उहाँलाई पनि भ्लगमा देखाइदिउँ। अनि यहाँ चाहिँ दाई हुनुहुन्छ। दाई हेलो, दाई यसो हेलो गर्नु नि यता भ्लगमा। ल ल, यहाँ चाहिँ दाईहरू हुनुहुँदो रहेछ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ त आज कार्यक्रम चाहिँ? दाइ त दाईलाई अनि माहौल चाहिँ कस्तो भइरहेछ आज?
राम्रो लागेको छ। ठिक ठिकै छ।
ठिक ठिकै छ। पहिलाको भन्दा कम भएको हामीले देख्न सक्छौँ कि के हो? पहिला त अझै भिडभाड हुन्थ्यो नि त, अहिले त अलिक कम हुँदै गयो।
अहिले कम भयो।
यसलाई चाहिँ कसरी लिनुभएको त तपाईँले?
त्यो कुरा कसरी
तैँले भन्न कस्तो कुरा चाहिँ यार।
अनि यहाँ चाहिँ यतापट्टि बुवा हुनुहुन्छ, दाइ चाहिँ त्यति बोल्नु भएन है। ल अनि बुवालाई चाहिँ तपाईँलाई कस्तो लागिरहेछ आज कार्यक्रम?
यो देख्नुको राम्रो लागिरहेछ।
हजुर।
फेरि फेरि अर्को सालमा नि यस्तै होस्, रमाइलो होस्।
हजुर हजुर हजुर।
आगामी साल मरिन्छ कि बचिन्छ थाहा छैन।
हजुर।
अहिले बचेका उसमा हेरौँ भन्ने यही आशा राखिएको छ।
ए हस्। अनि मान्छेको चाहिँ चाप त कम कम हुँदै गयो नि त पहिलाको भन्दा त, यो के हो?
अहिले बढ्ला नि, हुँदै होला नि दाजु। ल ल, अब त्यहाँभन्दा बोल्न पनि सक्दैन।
भनेपछि तपाईँको भनाइ त्यही हो धारणा। ल साथीहरू, यहाँबाट चाहिँ अगाडि चाहिँ तलतिर चाहिँ गेमहरू भइरहेछ। अब चाहिँ म तलतिर जाँदैछु है। अनि मान्छेको माहौल पनि अहिलेको भन्दा चाहिँ अहिले बढ्दै बढ्दै गइरहेछ होइन। अब चाहिँ यहाँ नृत्य कार्यक्रम हुन गइरहेछ। अब चाहिँ म तलतिर जान्छु र यहाँ मान्छेहरूसँग पनि मैले इन्टरभ्यू लिनुपर्ने हुन्छ। धेरैजना साथीहरूले भन्नुभएको थियो कि इन्टरभ्यू लिनु पऱ्यो दाइ यताउति भन्दै हुनुहुन्थ्यो।
त्यस कारणले गर्दा पनि अब म तलतिर जान्छु र यहाँ हाम्रो उस पनि आउनुहुन्छ होइन, गाउँपालिकाको अध्यक्ष आउनुहुन्छ होइन अहिले एकछिनमा, उहाँसँग पनि हामी अहिले कुराकानी गर्नुपर्ने हुन्छ।
आउनुहुन्छ।
अनि बुवाको घर चाहिँ कता नि तपाईँको चाहिँ?
यहीँ माथि।
यहीँ माथि भन्नाले कता? यता यो ठाउँले चाहिँ के हुन्छ?
माथि त्यो बाँसघारी देख्छ यता।
बाँसघारी भएतिर भन्नुभयो।
माथि।
नाम चाहिँ के त यो ठाउँको?
दिलबहादुर।
हजुर?
दिलबहादुर।
होइन, गाउँको नाम?
साई डाँडा।
साई डाँडा भन्ने ठाउँबाट तपाईँ यहीँ हेर्न आउनुभएको गेम चाहिँ। ल ल हस्, धन्यवाद। ल साथीहरू, म चाहिँ अब तलतिर जानुपर्ने हुन्छ। अनि हाम्रो घनश्याम सरसँग पनि मैले इन्टरभ्यू लिनुपर्ने हुन्छ, किनकि धेरैजना साथीहरूले भन्नुभएको थियो कि दाइ इन्टरभ्यू लिनु पऱ्यो घनश्याम सरको भन्नुभएको थियो। तपाईँको पनि यहाँ इन्टरभ्यू लिनु पऱ्यो होइन।
ल के भन्नु हो ल।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। अनि तपाईँको शुभ नाम?
मेरो दिलबहादुर सार्की हो।
हजुर।
दिलबहादुर सार्की, सेते सार्की।
हजुर, तपाईँ चाहिँ कहाँबाट आउनुभयो यहाँ?
ल मेरो यही हो यी।
ए भन्नाले कता यहीँबाट आउनुभएको?
मेरो यही हो त, रङ्गशाला क्याम्पस, मेरो भेटनरी, मेरो यहीमा हो त, यही त हो।
ए तपाईँकै हो यो?
मेरो होइन।
हजुर।
तर सरकारी हो, मेरो घर यहीँ यही हो।
यहीँ नजिकै भनौँ।
यो
ए ओके। अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ आज कार्यक्रम चाहिँ?
हो एकदम फर्स्ट क्लास, नम्बर 1। तर यहाँ केटीहरू आएर यो उसमा के यो हाम्रो छ नि मन्दिर।
हजुर हजुर हजुर।
भेटनरीमा कति केटी आउँछ, कति के हाल्छन् यहाँ, कति ऊ हो त
भन्ने तपाईँको त गुनासो।
गुनासो यहाँ
के गर्छन् केटीहरू आएर यहाँ, भन्नुहोस्, खुला हुनुहोस् तपाईँ।
हाम्रो पोखराबाट, हाम्रो पोखरा कहाँबाट हामी 5-6 जना केटाकेटी आएर यहाँ लापरवाही गर्न लागेको क्या यहाँ।
के गर्छन् भनेपछि यहाँ
खुल्ला भयो,
खुल्ला भयो, छाडा भयो भन्न खोज्नुभएको तपाईँले चाहिँ?
छाडा भयो क्या एकदम।
यसलाई चाहिँ कसरी सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ यो उसलाई चाहिँ?
हो यिनलाई यहाँ त चौकी गरेर चौकीको हाम्रो फुलहरू छैन। हाम्रो हिँड्ने बाटो यही हो, मूल बाटो यही हो।
तपाईँले केही कुरा राख्नुभएको छैन यहाँ हाम्रो फेदीखोला गाउँपालिकाको अध्यक्षलाई यो विषयमा चाहिँ?
मैले केही पनि राखेन।
केही पनि राख्नुभएको छैन?
राखेन, राख्न पर्ने ठाउँ त्यही भएर अब राख्न पर्ने ठाउँ राखौँला। यहाँ यसो भएदेखि गरेदेखि राखौँला त नि।
ए भन्ने तपाईँको गुनासो धारणा।
यो हाम्रो घरबाट हाम्रो छोरा हाम्रो पनि छोरा बढी छ छैन, हामी हिँड्ने बाटो यो।
हजुर।
यो बाटो यहाँ कति उ छ यहाँ एकदम एक नम्बर छाडा भएको यो।
एकदम छाडा भयो भन्न खोज्नुभएको तपाईँले चाहिँ यहाँ आएर लापरवाही भयो यहाँ उस भयो भन्नुभयो नि तपाईँले। भनेपछि यो विषयमा पनि हामी हाम्रो फेदीखोला गाउँपालिकाको अध्यक्षज्यूसँग चाहिँ म यो कुरा राखिदिन्छु तपाईँको यो धारणा चाहिँ।
हजुर।
अनि तपाईँलाई चाहिँ अनि आज
दिलबा सार्कीले भनेको नि क्याम्पस हाम्रो घर यहीँ हो क्या।
हजुर। अनि तपाईँलाई आजको माहौल चाहिँ कस्तो लागिरहेको छ त आजको यो रङ्गशालाको?
एकदम राम्रो छ हाम्रो चैत दसैँ मेला 2021 सालको होइन, एकदम राम्रो छ।
हजुर। तपाईँ राम्रो लागिरहेको छ, तपाईँ खुसी हुनुहुन्छ?
एकदम एक नम्बर।
ए हस्, धन्यवाद भयो। अनि तलतिर पनि अब धेरैजनासँग कुराकानी गर्नुपर्ने छ होइन, हाम्रो दाईहरू हुनुहुन्छ, यहाँ कुराकानी गर्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, मैले चाहिँ त्यहाँ सिनेमाटिक पनि हानिसकेँ, खत्रै आउँदो रहेछ त्यहाँबाट चाहिँ सिनेमाटिकहरू पनि। अनि यहाँ चाहिँ हाम्रो अङ्कलहरू दाईहरू हुनुहुन्छ। नमस्ते दाई, अङ्कल। अनि तपाईँहरूलाई दुवैजनालाई स्वागत छ आजको कार्यक्रममा।
धन्यवाद।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूलाई आजको माहौल चाहिँ?
आजको माहौल ठिक ठिकै छ। अब भलिबल नृत्य प्रतियोगिता हुँदैछ यहाँ है।
हजुर।
अब अरू पनि कार्यक्रमहरू छन् होला, बिस्तारै हुँदैछ। तर हिजोको अब हाम्रो 24 गतेको जस्तो त भएको छैन आज।
हजुर।
24 गते धेरै रमाइलो हुन्छ यहाँ।
आजको भन्दा झन् 24 गते रमाइलो हुन्छ।
हजुर, 24 गते धेरै रमाइलो हुन्छ।
हस्, अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अङ्कल?
एकदम उहाँले भने जस्तो एकदम रमाइलो लागिरहेको छ।
हजुर।
अब 24 गते अब भोलि झन् रमाइलो, पर्सि झनै रमाइलो हुन्छ।
हजुर, एकदम तपाईँ खुसी हुनुहुन्छ एकदम, तपाईँहरू एकदम खुसी लागिरहेछ।
एकदम ठिक छ, ठिक छ। एकदम खुसी,
एकदम आफ्नो गाउँठाउँमा यो सांस्कृतिक मेला।
हस्, धन्यवाद। ल सो साथीहरू, म चाहिँ अब तलतिर जाँदैछु। यहाँ अब त थोरै कुराकानी गरेको होइन, तार लिएर आएको लास्टै असजिलो हुँदो रहेछ कि। उस अर्को माइक चाहिँ मेरो बिग्रिए चाहिँ मैले घरमै फालिरहेको छु, किनकि त्यो माइकमा चाहिँ ब्याट्री हाल्नुपर्ने, तर म कहीँ जानै भ्याइरहेको छैन कि आजभोलि चाहिँ एकदमै कामले गर्दाखेरि पनि होइन, हुन्छ नि बिजी भएको भइ गर्दा पनि। अब फेरि आज यहाँ भ्लग बनाउने र भोलि फेरि उता रामचेदेवीतिर जाने गाइज होइन, यस्तो बिजी भइरहेको छु नि म आजभोलि चाहिँ लास्टै बिजी भइरहेको छु। आएर देख्न सक्नुहुन्छ तपाईँहरूले, देखिँदो रहेछ दामी पारामा टक्क लाएर होइन, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा करस पाएर रहेछ, तर कसको हो त चाहिँ मलाई थाहा भएन, जोसुकै होस् बाली भएन होइन। हेलो, के छ वाट्सअप खेलाडीहरू हाम्रो होइन भलिबलको। अनि नाम चाहिँ के नि तपाईँहरूको चाहिँ?
नाम सुमन खत्री।
अँ सुमन खत्री।
आशिष जिटी।
ए अब खेल सुरु भइसक्यो कि हुँदैछ तपाईँहरूको चाहिँ?
हाम्रै गेम
अब अर्को गेम सुरु हुँदैछ। कति बेला सुरु हुन्छ त अर्को गेम चाहिँ?
हाम्रो
अँ
फिक्स छैन, बेलुका भोलि जति बेला नि।
ए, जति बेला पनि हुनसक्छ। ए, समय तोकिएको होइन भनौँ अहिलेको लागि चाहिँ। अनि सो साथीहरू, अहिले चाहिँ माथि चाहिँ एकदमै घाम भइरहेको थियो। अहिले चाहिँ यहाँ माथि आउँदा चाहिँ मलाई चाहिँ एकदमै शीतलो भइरहेको छ कि लास्टै शीतलो भइरहेछ। अनि तल हेर्न सक्नुहुन्छ मान्छेहरू। अनि यहाँ चाहिँ तल छरछिमेकीहरू पनि आइरहेछन्। अहिले हामीले तिनीहरूलाई चाहिँ जिस्काएर यताउति भएर पनि आज एउटा गर्लफ्रेन्ड चाहिँ जसरी भए पनि बनाउनु पर्छ गाइज, छैन तर। ओहो, तलबाट चाहिँ डान्सरहरू आइराख्नु भएको छ। हामी अहिले इन्टरभ्यू पनि लिनुपर्ने हुन्छ डान्स गरिसकेपछि चाहिँ साथीहरू। अहिले चाहिँ लिनुहुन्न, किनकि अहिले इन्टरभ्यू लियो भने फेरि तिनीहरूलाई हामीलाई झ्याउ हुन्छ नि त। अहिले नाचिसकेपछि पो इन्टरभ्यू लिने, अहिले त नाचे कि छैनन्, को हुन् के हुन् होइन, के थाहा हुन्छ र हामीलाई। अनि यहाँ चाहिँ पानी रहेछ, म एकछिन पानी खान्छु र यहाँ बस्छु। तर यहाँ पानी आयो क्या देख गाइज, ओहो पानी आएर चाहिँ, तर सायद यो लुगा धुने पानी होला होइन, खर केही बालै भएन।
शुभम शाहबाट र यो प्रहारसँगै पोइन्ट जोड्न सफल
ल साथीहरू, म चाहिँ अब जाँदैछु उता भलिबल भएतिर। एकदमै रमाइलो भइरहेछ। अगाडि हाम्रो साथीहरू हिँड्नुभएको छ, तर साथीहरू चाहिँ भिडियोमा देखिन मान्नुहुन्न, त्यस कारणले गर्दा पनि म साथीहरूलाई देखाइनँ गाइज।
2-1।
र म चाहिँ अब जाँदैछु, यता अगाडि जाँदैछु होइन। यहाँ चाहिँ हाम्रो गेम भइरहेछ साथीहरू गाइज। के हो गेम त खतरा त गाइज, ओहो स्पाइसी हो क्या अझ। नाइस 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 नाइस, ओहो।
र यो सँगै फेरि पोइन्ट जोड्न सफल मोटीखान 4, नरेसोल्टी 1, 4-1।
ल साथीहरू, यहाँ चाहिँ 4-1 भएको अवस्था। के छ भाइहरू, के छ?
ठिकै छ।
नाम के हो तिम्रो? बोल्दै बोल्दैन त मान्छेहरू, के हो त, डरायो क्या? खैर केही छैन होइन गाइज, म चाहिँ यता जाँदैछु। तर फेरि मलाई बलले हान्ने सिकाइदिएला होइन गाइज है, तर त्यतातिर चाहिँ नजाऊँ होइन, फेरि मलाई बलले हाने फेरि उडाइदियो भने मान्छेहरूले होइन, खेलाडीहरूले।
यहाँ यो प्रहारसँगै नरेसोल्टीले पनि पोइन्ट जोड्न सफल 2-4।
तर हामी यतातिर गएर बसेर हेरिदिनु पर्ने हुन्छ यहाँबाट चाहिँ। ल हेर्नु सक्नुहुन्छ साथीहरू, गेम यहाँ भइरहेछ। हेलो बा, कस्तो लागिरहेछ तपाईँलाई गेम?
हजुर, ठिक लागिरहेछ।
कहाँबाट आउनुभयो तपाईँ?
म यहीँको फेतेखोलाको।
फेदीको लागि हो?
हजुर।
ए भनेपछि आज कुन कुन खेल हुन्छ नि त आज यहाँ चाहिँ?
आज खोइ मलाई त्यति राम्रो थाहा छैन कहाँ।
तपाईँलाई थाहा भएन? तपाईँलाई रमाइलो लागिरहेछ नि, इन्जोय भइरहेछ नि आज? ए ल ल ल, यहाँ चाहिँ उस भइरहेको छ, गेमहरू भइरहेछ, त्यतातिर चाहिँ उस भयो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले।
मोटीखान फेरि पोइन्ट जोड्न सफल मोटीखान 5, नरेसोल्टी 2।
अनि यहाँ चाहिँ एम्बुलेन्स ल्याएर होइन, कोही यता बिरामी भयो यताउति घाइते भयो भने चाहिँ लान सजिलो हुन्छ भने चाहिँ यहाँ ल्याउनु भएको छ त्यो एम्बुलेन्स पनि। अनि यहाँ चाहिँ उस भइहाल्यो होइन, देख्न सक्नुहुन्छ। ओहो लाइभ भइरहेको छ यहाँ चाहिँ, गेम भइरहेछ। SOLTE Soaltee versus.
बल आउट, पोइन्ट जोड्न सफल मोटीखान 6, नरेसोल्टी 2।
अनि यहाँ चाहिँ बुवा हुनुहुन्छ। हेलो बुवा, रवि हुनुहुन्छ हो क्या? ल साथीहरू, यहाँ चाहिँ गेम भइरहेछ, चलिरहेछ। अब यतापट्टि जाऊँ हामी होइन, एकै ठाउँ बस्नुहुन्न धेरै बेर। हामी यहाँ एकै ठाउँ बस्यो भने फेरि हामीलाई एकदमै धेरै गाह्रो पर्छ साथीहरू। अब फेरि म यता आइसकेँ। ओहो नाइस नाइस। ल गाइज, यहाँ चाहिँ भलिबल भइरहेछ। अनि यतापट्टि चाहिँ यहाँ मान्छेहरू हुनुहुन्छ, यहाँ चाहिँ भिडियो पनि भइरहेको छ साथीहरू।
बल आउट, यो सँगै मोटीखान 7, नरेसोल्टी 1, 2।
यहाँ चाहिँ कुन कुन मोटीखान भर्सेस नरेसोल्टीको चाहिँ यहाँ गेम भइरहेको छ साथीहरू होइन। मोटीखानको चाहिँ 7, यताको चाहिँ उस के हो कति हो देख्न सक्नुहुन्छ, आफै बुझ्नु होला भनौँ। अनि यहाँ चाहिँ हाम्रो वान एन्ड ओन्ली, ओहो के छ म्यान, के हो बोल्दै नबोल्ने हामीसँग त?
कहाँ नभन्ने।
ए बोल्दै नबोलिकन बसिरहेको त, देखेको नदेखि अर्नी तिमी आफ्नै गाम ठाउँका भनेर। गाइज हेर्न सक्नुहुन्छ साथीहरू, आफ्नै गाम ठाउँको मान्छेहरू यहाँ बसिरहेका छन्, तर मलाई बालै दिएनन् यिनले। किन बाल दिएनौ तिमीले मलाई चाहिँ?
8, मोटीखान 2, नरेसोल्टी।
तिमी खेलाडी होइन, होइन तिमी खेलाडी होइन, किन बल नखेली बसेको तिमी चाहिँ यहाँ?
अहिले खेल्ने हो क्या
कति बेला हुन्छ तिम्रो गेम चाहिँ?
एकछिनमा।
र यसपछि खेलाडी पालाभङ्ग गरेको र बाल पुनः खेलेर तयारी अवस्थामा उपस्थित होला।
एकछिनपछि। कुन सँग हो चाहिँ तिम्रो गेमको उस टिमको नाम र अनि त्यो अर्को टिमको नाम भन, कुन कुन भर्सेस हो, के हो तिम्रो टिमको नाम चाहिँ के हो?
खै कुन हुन्छ लिगसँग हिमशिखर।
हिमशिखर, हिमशिखर क्लब हो क्या?
हिमशिखर।
यहीँको उसको नाम रहेछ के अरे, यही उसको नाम रहेछ
दाउ यो टाइम आउट पाउँछु, भिडियो बनाउनु त।
के?
दाइहरूसित भिडियो बनाऊ।
दाईहरूसँग मैले भिडियो बनाइसकेँ, अँ बनाइसकेँ।
राष्ट्रिय प्लेयर।
अनि के अरे हिमाल सुनारी पनि आउने भन्ने कुरो सुनिरहेको थिएँ, कहिले आउने चाहिँ उता?
खै भोलि होला।
भोलि हो? ए ओके, ल ल ल, अहिले गेम तिम्रो गेम पनि म हेरिरहेको छु आज, सपोर्ट हान्छु कि म तिमीलाई, ढुक्क भौ न, बुझ्यौ?
ल।
ढुक्क म छु नि त। ल साथीहरू, यहाँ चाहिँ म अब यता जान्छु। अनि यहाँ चाहिँ रेडबुल सेलुट बान्ने कार्यक्रम चलिरहेको छ साथीहरू होइन, ट्याक्क खेलाडीहरूलाई भइरहेछ होइन। होइन हेलो, के छ, कस्तो लागिरहेछ तिमीलाई गेम चाहिँ?
हजुर के छ?
अरे आज नदेखाऊ, देखिने बानी छैन क्या क्यामेरा?
बल आउट, यो सँगै मोटीखानले पोइन्ट जोड्न सफल मोटीखान 9, नरेसोल्टी 2।
ए ल ल, ठिक छ ठिक छ, देखिने बानी रहन्छ यहाँ केटाहरूको चाहिँ, साथीहरूको चाहिँ देखिने बानी रहन्छ। यहाँ चाहिँ गेमहरू उस भइरहेछ, दर्ता हुने ठाउँ चाहिँ के हो होइन, देख्न सक्नुहुन्छ यतातिर चाहिँ मान्छेहरू हुनुहुन्छ। अहिले हामी कुराकानी गर्नुपर्ने हुन्छ उहाँहरूसँग पनि। अहिले यहाँ गेम भएको बेलामा चाहिँ हामी डिस्टर्ब नहानौँ होइन,
योसँगै फेरि पोइन्ट जोड्न सफल नरेसोल्टी 3, मटिखान 9।
अहिले यहाँ डिस्टर्ब नहानौँ होइन। अहिले कार्यक्रममा हुनुहुन्छ, यहाँ चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ। अहिले चाहिँ म डिस्टर्ब हान्दिनँ, किनकि डिस्टर्ब हान्यो भने उहाँहरूले एकदम झ्याउ मान्नुहुन्छ नि त।
मटिखान कार्यक्रमको 4 नम्बर जर्सी
त्यस कारणले गर्दा पनि म अहिले डिस्टर्ब हान्दिनँ यहाँ चाहिँ।
कतिपय राम्रो ब्लक यहाँ नरेसोल्टीबाट।
टिस हानिदिने कि क्यामेरा देखाएर भाइ चाहिँ एकदमै डरायो होइन, क्यामेरा देखेर चाहिँ एकदमै डरायो भाइ चाहिँ। किन डराएको भने मलाई थाहा भएन। के छ भाइ? हेलो, वाट्सअप, ठिक छौ? अनि तिम्रो नाम चाहिँ के अरे? सङ्गम विक। कहाँबाट आयो तिमी चाहिँ? यहीँबाट। तिम्रो घर चाहिँ कहाँ? ठाउँको नाम? फेदी खोला। ए के छ भाइ? हेलो, वाट्सअप। ल ल, ठिक छ ठिक छ। म चाहिँ अब यतातिर जाँदैछु साथीहरू।
अब मटिखान 3,
छ होइन, गेम चलिरहेको छ। म चाहिँ यहाँ माथि आइसकेँ होइन, टक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले।
मटिखान 13, नरेसोल्टी 3।
ल साथीहरू, यहाँ गेमको नाम के अरे? कुन कुन भर्सेस कुन भएको भाइ?
यहाँ नरेश सोल्टी भर्सेस मोतीखान लुम्बिनी सोल्टी
भएको होइन। ल यहाँ चाहिँ गेम चलिरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट। म चाहिँ यहाँ माथिबाट भ्लग गरिरहेको छु।
14 मटिखान, नरेसोल्टी 3।
ओके ल, 14-3 हो के भन्ने मैले सुनिरहेको छु। ल यता चाहिँ भलिबल भएको छ, यतातिर चाहिँ दर्शकहरू हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ पछाडि चाहिँ। अनि यहाँ चाहिँ डान्स भइरहेछ साथीहरू,
4 नरेसोल्टी, 14
यस्तो यहाँ चाहिँ डान्स भइरहेछ, देख्न सक्नुहुन्छ।
मटिखान। भीमसी यात्राको आयोजनामा भइरहेको यो 8औं नरेसोल्टीको श्रृङ्खला 2081 को आज दोस्रो दिन।
ट्याक्क लाएर धेरै नदेखा मलाई कपिराइट आउँछ होला डान्स सान्स। अनि यतापट्टि चाहिँ यस्तो छ होइन। ओखो सही हो, नाइस बवाल।
बल आउट
हुटिङ हानिदिनु जसलाई भए पनि होइन, मलाई त्यति थाहा छैन।
5 नरेसोल्टी, 14 मटिखान।
म चाहिँ कसैको सपोर्टमा पनि होइन गाइज होइन, भ्लग बनाउन यत्तिकै आएको। अनि नरेश सोल्टी भर्सेस यताउति भनिरहेको छन्, के के हो। भ्लगको नाम डिजिएफ भ्लग,
के
योसँगै फेरि पोइन्ट जोड्न सफल नरेसोल्टी, नरेसोल्टी 6, मटिखान 14, 6-14।
डिजिएफ भ्लग। हेर है, घर घर हेर है, फेरि सब्सक्राइब पनि हान्नु फेरि। ए नरेश सोल्टी 6-14 नाम चाहिँ।
यता पनि सब्सक्राइब हान्नु डिकेजी भन्नु
ल ल ओके। अनि यो चाहिँ कसले लाइभ गर्न लागेको तिमीलाई यहाँ चाहिँ? कसले? ए त्यो दाइले?
कतिपय राम्रो प्रहार यहाँ सन्दीप एवं सागरबाट।
ए ओके, त्यो दाइले चाहिँ यहाँ गेम लाइभ गर्न लाग्नु भएको रहेछ।
योसँगै मटिखानलाई पोइन्ट थप्न सफल।
अनि म चाहिँ यहाँ बसिरहेको छु, छ तर यताको त खत्रै खेलिरहेको छ गेम।
मटिखान 15, नरेसोल्टी 6।
यताबाट सर्भिस हुँदै 1 नम्बर जर्सीबाट चाहिँ सर्भिस भइरहेछ। अनि उताबाट ओए नाइस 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 उठायो, सही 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 हो।
र यहाँ राम्रो प्रहार थियो यहाँ
ओखो गाइज, ओए नाइस नाइस नाइस, खतरा बाबा।
नरेसोल्टीबाट। कतिपय राम्रो प्रहार यहाँ नरेसोल्टीबाट, जर्सी नम्बर 4 सञ्जय परियारबाट।
सन्दीप परिवारबाट चाहिँ
यो सञ्जय परियारको राम्रो प्रहार यहाँ जर्सी नम्बर 4, योसँगै 7 नरेसोल्टी, 15 मटिखान।
चलिरहेछ है, गेम चलिरहेछ।
सर्भिस कटेन यहाँ नरेसोल्टीबाट, यसको फाइदा मटिखानलाई, मटिखान 16, नरेसोल्टी 7।
ल साथीहरू भइरहेछ गेम। एउटा चाहिँ हेर्दैौँ होइन, एक गेम चाहिँ हेर्दैौँ, अनि फेरि इन्टरभ्यू लिनुपर्ने हुन्छ। हामी चाहिँ यहाँ मान्छेहरूसँग चाहिँ इन्टरभ्यू लिनुपर्ने हुन्छ। हाम्रो फेदीखोला गाउँपालिकाको अध्यक्षज्यूसँग चाहिँ हामी इन्टरभ्यू लिने सोचिरहेछौँ। अहिलेको लागि चाहिँ गेम भइरहेछ। अनि यतापट्टि चाहिँ मान्छेहरू हुनुहुन्छ, त्यहाँ घाम भएर होला सायद माथि बसिराख्नु भएको छ। बल आउँदो रहेछ उडेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। खत्रै खान्थे यतातिरको त हल्का हल्का होइन, दुईतिरकै टिम दामी छ साथीहरू होइन, हल्का हल्का।
बल राइट यहाँ योसँगै नरेसोल्टीले पोइन्ट थप्न सफल। 8 नरेसोल्टी, 16 मटिखान।
मोटी खान ल त्यही नै हो साथीहरू। ओए खतरा चेक बवाल, नाइस नाइस।
भन्दा नि धेरै प्यासेन्जर भयो भनेको
टच गर्न पुगे यहाँ नरेसोल्टीबाट, पोइन्ट जोड्न सफल।
ओखो सही हो सही हो सही हो, दामी।
मटिखान 17, नरेसोल्टी 8।
अब भने हाम्रो अर्को दोस्रो प्रस्तुति सीताको मावली फेदीखोलाको रहेको हुँदाखेरि कलाकार बहिनीहरू
8। हजुर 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 झर्ने।
सुर्खेतको हे सानो भन्ने गीतको बोल लिएर आउँदै हुनुहुन्छ। आबी गुरुङ, प्रयत्न गुरुङ, आभा गुरुङ, दक्षिणा गुरुङ, पूर्णिमा पौडेल,
यहाँ सर्भिस गर्न सकेन मटिखानबाट।
दिपेन्द्र परियार जर्सी नम्बर 7।
परियार, सुदीक्षा सुवेदी
लाइभ त गर्नु
यो सँगै नरेसोल्टी 9,
अनि आस्था विक।
गेम चलिरहेको छ साथीहरू है।
मटिखान 17।
त्यस पछाडि मैदान माविको प्रस्तुति रहेको हुँदा मैदान माविको कलाकार
लाइभ बन्द
हजुर हजुर, स्कुलको कुरा छ होइन, ट्याक्क देख्न
तयारी।
बल आउट, यो सँगै फेरि पोइन्ट जोड्न सफल नरेसोल्टी 10, मटिखान 17।
सक्नुहुन्छ। 17।
बिचमा कट भइदियो कि।
ल उताबाट सर्भिस फर्स्ट। म तल झर्नुपर्ने हुन्छ, यहाँ धेरै बेर बसेर नि काम छैन।
फेरि पोइन्ट जोड्न सफल मटिखान 18, नरेसोल्टी 10, 18-10।
10 18-10 भएको अवस्था गेम चाहिँ। यहाँ चाहिँ गेम चलिरहेछ, अझै उस भइरहेछ होइन, अझै चलिरहेछ गेम चाहिँ। ओए नाइस नाइस खतरा। उताको चाहिँ नम्बर आएको अवस्था। सोल्टी नरेसोल्टीको चाहिँ 14-21 भएको अवस्था।
14-22। नरेसोल्टी 14, मटिखान 22।
14-22, 14-22 भएको अवस्था। ल उताले नम्बर ल्याएको अवस्था फेरि होइन, यताले छोडिदिए जस्तो लाग्यो मलाई चाहिँ होइन। उताको नम्बर आयो 21, 15-22।
15-22।
उताको चाहिँ 15, यताको चाहिँ 22 है। अनि फेरि यताबाट उसो हुँदैछ। ओए बबाल खतरा सर्ट नाइस। यतापट्टिको चाहिँ 9 नम्बर जर्सी चाहिँ खत्रै सर्ट हान्नु हुँदो रहेछ होइन, एकदम बबाल छ यहाँको सर्ट चाहिँ।
राम्रो प्रहार यहाँ समीर शाहबाट, यो सँगै फेरि मटिखान
यता 9 नम्बर चाहिँ बबाल खतरै सर्ट
15, नरेसोल्टी।
सर्ट। अनि यतापट्टि चाहिँ गेम नाच भइसक्यो होइन, डान्स भइसक्यो यतातिर चाहिँ। म चाहिँ अब यहाँ आइसक्रिम खाइदिनु पर्ने हुन्छ, एकदमै घाम भयो मलाई चाहिँ होइन। म चाहिँ यहाँ आइसक्रिम खान जाँदैछु साथीहरू, आइसक्रिम खाइदिनु पर्ने हुन्छ हामीले चाहिँ यहाँ।
अत्यन्तै नै राम्रो थियो प्रहार, तर आउट हुन पुग्यो नरेसोल्टीबाट।
हेलो,
अत्यन्त नै राम्रो प्रहार, बल आउट।
आइसक्रिम खानु पर्यो।
बल
ल साथीहरू, हजुर कति कति हालेको हो यहाँ?
कति हाल्नु? 20, 30, 10।
20को हाल्नु, 20को भरि हेर्नु न एक खेली।
राम्रो थियो, आउट हुन पुग्यो यहाँ नरेसोल्टीबाट, पोइन्ट जोड्न सफल मटिखान 4, नरेसोल्टी 3।
ल यहाँ चाहिँ आइसक्रिम भर्दै हुनुहुन्छ, अलि खाँचेर हाल्नु है,
हाल्नै पर्दैन।
अलि भरेर चट्ट फुल। अनि तपाईँको नाम चाहिँ?
हाम्रो नाम लाल बाबु।
लालबहादुर।
लाल बाबु।
लालबाबु, ए नाइस, राम्रो रहेछ, खत्रै रहेछ त नाम चाहिँ। कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
अझै फेरि राम्रो प्रहार यहाँ जर्सी नम्बर 1 हेमाल थापाबाट, यो सँगै मटिखान 5, नरेसोल्टी 3।
पोखराबाट। ए ल अलि खान्नु, यति हो। ल साथीहरू हेर्न सक्नुहुन्छ 20 रुपियाँको आइसक्रिम। तल त खाँचिएकै छैन त अङ्कल, कहाँ खाँचियो नि हेर्नु, ले तल त हलुङ्गो खयो।
खाजी खाजी। अब यहाँ भाट्नुहोस् नभए
ले हेर्नु, ल पर्खिनु, यो लिनु त यता देखाउनु त मलाई। ल साथीहरू हेर्न सक्नुहुन्छ 20 रुपियाँको आइसक्रिम तल खाँचिया हो भन्ने अङ्कलले चाहिँ। ल हेर्नु कहाँ खाँचियो ले हेर्न सक्नुहुन्छ साथीहरू,
राम्रो प्रहार यहाँ मटिखानबाट,
उता त्यहाँ
खाँचिएकै
मटिखान
मुनिमा
रहेछ,
5,
पुगिन्न नि त,
गफ हाल्नुभयो।
नरेसोल्टी 3।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तल चाहिँ आएकै छैन, यहाँसम्म मात्रै आएर चाहिँ तल आयो भनेर गफ हान्नुभयो यत्तिकै।
मुनिमा पुगिन्न नि, मुनिमा पुगिन्न नि त।
यस्तो गफ चाहिँ नहान्नु होला अरूलाई चाहिँ, मलाई त हानिहाल्नु भयो आज, मुर्गा हानिहाल्नु भयो होइन, अरूलाई चाहिँ नहान्नु होला फेरि।
ए।
बल यहाँ रुपिसमा कमजोरी, यसको फाइदा मटिखानलाई, मटिखान 7, नरेसोल्टी 3।
ल साथीहरू म चाहिँ आइसक्रिम हालेँ, एकदम मजा आइरहेछ।
समीर शाहको सर्भिस आउटसँगै पोइन्ट जोड्न सफल। टच गर्न पुगे यहाँ जर्सी नम्बर 7 मटिखानका
ल साथीहरू म चाहिँ अब यतातिर जाँदैछु, त्यहाँ चाहिँ मलाई एकदम बोरिङ भयो होइन, गेम पनि त्यति इन्ट्रेस्टिङ जस्तो भएन कि के हो के हो कस्तो कस्तो भइरहेछ।
दिपेन्द्र परियारबाट, यसको फाइदा नरेसोल्टीलाई, नरेसोल्टी 7, मटिखान 9।
अब म यहाँ एकछिन कुर्सीमा गएर बस्दिनु पर्ने हुन्छ, किनकि मलाई एकदमै झ्याउ लागिरहेको छ।
बल आउट
यतातिर गएर चाहिँ एकछिन बस्दिन्छु, अनि बसेर चाहिँ म अनि यता जानुपर्ने हुन्छ, त्यतातिर जानुपर्ने हुन्छ।
10, मटिखान 7, नरेसोल्टी।
एकदमै झ्याउ लागिरहेको छ है, लास्टै चिसो भइरहेछ आज चाहिँ। खै केही छैन गाइज, यहाँ चाहिँ उस पनि रहेछ बच्चा बच्चीको होइन, रिङसिङ पनि खेल्ने कुरा रहेछ। हामी यहाँ जान्छौँ, घुमाइदिउँ देखाइदिउँ यतातिर चाहिँ सर लाएर सिनेमेटिक। के छ भाइ, हेलो वाट्सअप? ए कस्तो कहाँबाट आएको तिमी चाहिँ फेरि?
म पोखराबाट।
पोखराबाट आएको? घरै पोखरा हो कि फेदी खोला हो तिम्रो चाहिँ?
त्यतिको लागि होइन, त्यस्तो छ।
फेदी खोला हो। कहाँ पोखरा?
को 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 ब्लगर? खोइ लिएर आऊ त्यसलाई, मेरो आडा लिएर आऊ।
आउनु त जान्छ।
ल जाम। को हो यहाँ ब्लगर? को हो यहाँ? कुन हो? को हो यहाँ ब्लगर? को को तिमी को को तिमी हो ब्लगर होइन? ब्लग बनाउँछौ? कसरी बनाउँछौ?
मैले ठाउँ अनुसार र अब कुनै पनि अब के गर्नु लाग्छ त्यसको अनुसार हुन्छ नि।
ए अनि आज चाहिँ किन नबनाएको त यस्तो गेम हुँदाखेरि चाहिँ ब्लग?
आज अब इन्ट्रेस्ट छैन, म यहाँ काम गर्न आएको।
ए काम गर्न आएको तिमी यहाँ? कहाँबाट आएको तिमी चाहिँ?
म पोखराबाट।
पोखराबाट। पोखरा कुन ठाउँमा बस्छौ?
पोखरा पृथ्वी चोक पार्वती टोल।
ए अनि तिमी पोखरीबाट आएको कि यता फेदीखोलाको मामा घर यताउति केही भएर आएको?
पोखराबाट हो।
पोखरीबाट डाइरेक्टली यहाँ हेर्न आएको तिमी?
हजुर होइन, यहाँ यो सबै हाम्रो स्टल हाम्रो हो।
ए यो तिम्रो हो यो? ए गेमहरू खेलाउनको लागि आएको तिमी। ए नाइस नाइस। ल ल भाइ ल ल गाइस, म चाहिँ यता जाँदैछु होइन, एकछिन शीतलामा गएर बस्थ्यौँ होइन। घाम भयो कि लास्टै लास्टै घाम भयो यार। ए शीतलामा गएर बस्दिनु। ओहो भाइ सानो भाइ सही हो। अनि यहाँ चाहिँ स्कुटरहरू बाइकहरू पार्क भइरहेछन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ यतातिर चाहिँ हाम्रो स्कुलको चाहिँ जनआदर्शको चाहिँ त्यहाँ नाच भइरहेको छ। अब खिचिन त होला नि होइन, आफ्नै स्कुलको त्यो सपोर्ट हान्ने भन्ने उस हो के अरे, मेरो चाहिँ गुनासो चाहिँ सपोर्ट हान्ने भन्ने नै हो होइन। तर के भइरहेछ के भइरहेछ कि होइन, घाम भइरहेछ, एक्लै आएको झ्याउ लगाइरहेछ कि मान्छे नाघि होइन, हल्का हल्का अलिअलि हल्का हल्का मान्छेहरू छन्, त्यही नै हो। अनि हाम्रो सरहरूसँग इन्टरभ्यू लिइदिउँ भनेको, सरहरू नै आउनु भयो भने गाइज त्यही हो। एकछिन बसौँ। अहिले मैले केटाहरू आइरहेको थिएँ होइन, हल्का ठिक सानैको उता फर्किरहेको थिएँ। सही हो सही हो। तर त्यहाँ चाहिँ उस भइरहेछ होइन। अनि यहाँ चाहिँ अगाडि देखाइदिउँ न त भनेर लागेको। अनि यहाँ चाहिँ उस भइरहेछ, गेमहरू भइरहेछ, उसहरू गेमहरू भइरहेछ। तर खैर केही छैन। के भन?
च्यानल नाम के नि?
DGF vlog.
हजुर?
DGF vlog.
DGF? कति?
2.1। ल यहाँ भाइले चाहिँ सब्सक्राइब हान्दै। तिम्रो च्यानलको नाम के हो भन?
RK's live, RK's live 00।
ल सब्सक्राइब हानिदिनु होला भाइले।
के जी के रे?
DGF vlog.
DGF?
अँ।
DGF vlog हो?
अँ।
यो?
अँ।
त्यो 2K हो? मेरो फेरि 1.3K छ।
ए ल ल।
मेरो चाहिँ गेमिङ च्यानल हो, भ्लग बनाइन्छ, 1.5K।
ए ल सब्सक्राइब हानिदिनु होला भाइलाई नि गाइज। ल सो त्यही नै हो, एक सब्सक्राइब बढेको अवस्था होइन। अब यहाँ चाहिँ म अगाडि जाँदैछु होइन, यताउति हाम्रो दुधले छ यताउति। अनि अगाडि चाहिँ मान्छे गेमहरू भइरहेछ भने होइन, ट्याक्क लगाएर चट्ट डान्स भइरहेछ। ओहो ओहो रुद्र के छ? रुद्र त चुपचाप यार। ए रुद्र नि भ्लगर होइन? भ्लग बनाउनु पऱ्यो कि रुद्र? ए यार यस्तो भ्लग बनाउने मान्छे चाहिँ म यतातिर जाँदैछु होइन। यतातिर गएर बस्दिनु पर्ने हुन्छ किनकि एकदमै थकी लागिरहेछ मलाई चाहिँ। यतैतिर बस्नुपर्छ हामी चाहिँ अब।
निलो र रातो जर्सीमा सजिनुभएका कालाबाङ घरेटीका खेलाडी साथीहरू हुनुहुन्छ भने
सही हो।
सेतो र आकाशे जर्सीमा सजिनुभएका डाँडाखर्कका खेलाडी साथीहरू हुनुहुन्छ। हामी जानकारी गरायौँ।
ल यहाँ चाहिँ गेम सुरु हुन लागिसक्यो होइन।
र यो खेल बेस्ट थ्रीमा खेलाइनेछ।
चट्ट लाएर
लिग चरणको लिग आधारमा खेलाइएको यो खेलहरू बेस्ट थ्रीमा खेलाइनेछ। हामी तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहे।
ल यहाँ चाहिँ राष्ट्रिय खेल सुरु भइसक्यो साथीहरू।
र फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ, यसमा सबै नियमहरू राष्ट्रिय भलिबल सङ्घ नेपालकै भए तापनि यहाँ एउटा नियम दुईजना खेलाडीहरू राष्ट्रिय वा प्रदेशका खेलाडी साथीहरू खेल्न पाउने र अरू नपाउने भन्ने यहाँ नियम राखिएको छ।
चाहिँ उस पानी खाँदै होइन, पानी खाँदै हुँदैछ।
यसलाई नै पालना गरिदिनु होला।
ए ल सही हो।
उताको उस हुँदैछ, गेम सुरु हुँदैछ साथीहरू।
अबको केही बेरमा आजको तेस्रो खेल सुचारू हुन गइरहेको छ।
खेल सुरु हुन गइरहेको छ। सही सही, दामी माथि मुरलीको धुन बजिरहेछ। ल सही हो, ल सही सही हो,
अब खेल सुचारू हुन गइरहेको छ।
सुरु हुन गइरहेको छ। ल यताबाट फर्स्ट सर्भिस
बालराम गुरुङको सर्भिससँगै खेल सुरु भइसकेको छ।
सुरु भइसकेको छ। गेम एकदमै
बल आउट, खाता खोल्न सफल कालाबाङ 1,
यता कालाबाङ 1 र
डाँडा खर्का 0।
0, 1-0, यताको 1 उताको चाहिँ 0 भएको अवस्था साथीहरू। यतापट्टि ओए बबाल खतरा चेक, तर उताको नम्बर आयो 1 1-1 भएको अवस्था, बराबर 1-1।
डाँडा खर्काले पनि पोइन्ट खाता खोल्न सफल भएको छ, बराबर 1।
उताबाट सर्भिस 6 नम्बरबाट, यताको नम्बर आयो 2-1 भएको अवस्था,
2-1।
1, यताको चाहिँ 2, यताको चाहिँ 1
कालाबाङ 2, डाँडा खर्का 1।
1। यताबाट सर्भिस 9 नम्बर जर्सीबाट, ओए बबाल 3
राम्रो ब्लक यहाँ कालाबाङबाट, यो सँगै कालाबाङ 3,
3
डाँडा खर्का 1।
1 3-1। फेरि यताबाट सर्भिस 9 नम्बर जर्सीबाट, उताको नम्बर आएको अवस्था,
सर्भिस कठिन कालाबाङबाट, यसको फाइदा डाँडा गाउँलाई, डाँडा खर्कालाई।
डाँडा खड्कालाई 2 1 3।
डाँडा खर्का 2, कालाबाङ 3।
ओए दामी, नाइस सर्ट।
राम्रो प्रहार यहाँ कालाबाङ जर्सी नम्बर 5 हरि पुनबाट, यो सँगै कालाबाङ 4, डाँडा खर्का 2।
2। फेरि यताबाट सर्भिस।
फेरि
हिमशिखर क्लबद्वारा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र आगामी दिनहरूमा तपाईँहरूको खेल अझै राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छ।